कहाँ जाउँ महाराज? चारै दिशा त हजुरकै नामको राज्य छ महाराज। उत्तरको हिमालयदेखि लिएर दक्षिणको गङ्गा सागरसम्म हजुरकै नामको जय जयकार जय जयकार छ महाराज।
अरे दुष्ट कली, पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशा मेरो राज्य हो।
म कहाँ जाउँ महाराज?
उत्तरमा हिमालयदेखि दक्षिणमा गङ्गा सागरसम्म मेरो राज्य भनी थाहा पाउँदा थाहा पाउँदै त मेरो राज्यमा किन प्रवेश गरिस्? र युद्धको शर्त अनुसार युद्ध हारेको छस्, जहाँसुकै गर बस, तर मेरो राज्यमा बस्दै नबस, गइहाल।
महाराज, महाराज, बिन्ती महाराज, बिन्ती। हजुर म हजुरको समक्ष यो कली नभएर हजुरको शरणमा आएको, हजुरको प्रजा सरह मानेर हजुरले मेरो लागि कुनै ठाउँ दिनुहोस् महाराज। म हजुरले जहाँ भन्नुहुन्छ त्यही ठाउँमा म गएर बस्न तयार छु महाराज। म पनि हजुरकै नै प्रजा सरह कोमल छु महाराज, मलाई क्षमा गरिदिनुहोस् महाराज।
छी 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 छी, पाउ पनि पर्यो, तँलाई प्राणदान पनि दिए, त अब मेरो राज्यमा बस्न पनि चाहन्छस्?
महाराज,
ठिक छ, त यति लाचार भइस् र तैँले घुँडा टेकेर तँलाई बस्ने ठाउँ केही नभएर मागिस्, ठिकै छ, केही छैन, तर मैले जुन ठाउँ स्थान प्रदान गर्छु त्यो बाहेक त बाहिर जान पाउने छैनस्।
अवश्य महाराज, अवश्य। मैले हजुरले जहाँ भन्नुहुन्छ, जुन स्थान दिनुहुन्छ मेरो निमित्त, त्योभन्दा एक कदम पनि अगाडि पछाडि जाने गर्ने छैन महाराज।
त्यसो भए सुन, द्यूतम वनम स्त्री सोनम यत्र धर्म चतुर्वेद, यी चार स्थानहरू तेरो लागि उपयुक्त छन्। जहाँ जहाँ मदिरा सेवन हुन्छ त्यो मदिरामा तेरो बास होस् कली, जहाँ जहाँ जुवा तास खेलिन्छ त्यो जुवामा तेरो बास होस् कली, जहाँ जहाँ हत्या हिंसा हुन्छ त्यो हिंसामा तेरो बास होस् कली। यति मात्र होइन, जहाँ जहाँ स्त्री गमन हुन्छ हो त्यहाँ तेरो बास होस्। यी चार स्थान तेरो लागि उपयुक्त छ।
यी चार स्थान हत्या, हिंसा, जुवा, तास, वेश्यावृत्ति, मदिरापान।
ए कली, ए कली,
उचित छ महाराज, उचित छ। जस्तो मेरो स्वभाव, जस्तो मेरो बानी, मेरो लागि चाहिने स्थान त्यस्तै त हो। तर महाराज, यो चारैवटा स्थान सुन्दैमा यति नराम्रो महाराज। छी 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 महाराज,
ए कली, ए कली, तँमा राम्रो गुण के छ? तैँले राम्रो के गरेको छस्? यदि एउटा कुनै राम्रो गुण तँमा भएको भए तँलाई कुनै न कुनै राम्रो स्थान प्रदान गर्थेँ। तँ त हेर्दा यति दुष्ट छस्, नराम्रो छस्, र पनि तैँले गरेको कर्म देख्दाखेरि जहाँ जान्छस् भयभीत गराउँछस्। त्यस कारणले तँलाई यही उपयुक्त हुन्छ, तेरो एउटा राम्रो गुण छैन,
राम्रो गुण महाराज, महाराज, म भित्र पनि एउटा, त्यो कलीभित्र पनि एउटा राम्रो गुण छ महाराज।
त गइहाल।
हो महाराज, हो
ए कली, तँमा राम्रो गुण?
हो महाराज,
ए के छ तेरो राम्रो गुण? के राम्रो गुण छ ल भन त? यदि तँमा एउटा मात्र राम्रो गुण रहेछ भने तैँले जे माग्छस्, जहाँ बस्न मन गर्छस् त्यो म स्थान प्रदान गर्छु। ल ल भन, के छ राम्रो स्थान भन, के छ स्थान राम्रो तेरो?
अवश्य महाराज, उचित छ महाराज। त्यसो भए मलाई बाचा गर्नुहोस् हजुरले कि म
ल मेरो बाचा हो, यदि तँमा एउटा राम्रो गुण मात्र रहेछ र तैँले मलाई त्यो पुष्टि गरिस् भने तैँले जे माग्छस् त्यहाँ तेरो म बास गरिदिन्छु, जहाँ बस्न मन गर्छ त्यहाँ बस्ने तँलाई वरदान गर्छु।
अवश्य अवश्य महाराज, अवश्य महाराज। म भित्र भएको राम्रो गुण, यानि कि यो कलियुगमा भएको राम्रो गुण, ध्यान दिएर सुन्नुहोस् महाराज। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। महाराज, म भित्र भएको राम्रो गुण
यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते कलौ केशव कीर्तनात्।
अवश्य सम्यक कलौ केशव कीर्तनात्।
ए ए दुष्ट, तैँले झोट त बोलेको होइनस्?
उचित होइन होइन महाराज,
ओहो, जुन यज्ञ होम होमादि गर्दा सत्य त्रेता द्वापर युगमा जुन कष्ट गरेर हजारौँ वर्ष तपस्या गरेर पनि प्राप्त गर्न नसकेको फल यो कलियुगमा केवल हरिनाम सङ्कीर्तन गर्नाले प्राप्त हुन्छ रे। ए
अवश्य अवश्य महाराज।
कली, ठिक छ, यदि यो कुरा सत्य हो भने यो साह्रै राम्रो गुण हो। ल तँलाई कहाँ बस्नु मन लाग्छ माग, म वरदान गर्छु।
मागो महाराज, मागो।
माग, निसङ्कोच माग।
अवश्य महाराज, अवश्य। कहाँ मागो?
कस्तो राम्रो गुण, कलौ
स्वयं भगवान विराजमान। कहाँ मागौँ, कहाँ? कुनै एउटा यस्तो स्थान जुन स्थानमा मैले स्थान मागेपछि स्वयं परीक्षित राजा पनि मेरो वशमा पार्न सकूँ।
ए कली, केमा बस्न मन छ?
महाराज,
तँलाई के आवश्यकता छ? मागिहाल।
यो महाराज सुवर्ण, यो सुनमा महाराज मलाई यो सुवर्णमा बास दिनुहोस् महाराज।
ए कली, यो सुवर्णमा केवल श्रीहरि नारायणको वास हुन्छ, विष्णुको वास हुन्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै त ममाथि छल गर्दैछस्।
महाराज बाचा महाराज बाचा, हजुरले मलाई बाचा दिनुभएको थियो त्यो स्मरण गर्नुहोस् महाराज।
छी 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 छी, आखिर आफ्नो हरकत आफ्नो औकात देखाइहालिस्। जस्तो जस्तो व्यक्ति त्यस्तै त्यस्तै। ठिक छ, मलाई केही त्यसमा पनि केही छैन। तँलाई सुवर्णमा बस्न मन छैन, तेरो सुवर्णमा बास होस्, तथास्तु।
अवश्य।
तर कस्तो सुवर्ण?
तर कस्तो?
जुन सुवर्ण, जुन सुन चोरी गरेर, छलेर, ढाँटेर, लुटेर, नराम्रो कर्म गरेर आर्जन गरेकोमा त कलीको बास होस्। तर जसले सत्कर्म गरेर, आफ्नो पौरखले सत्कर्म गरेर सत्य नियममा बसेर यदि सुवर्ण आर्जन गरेको छ, सुन कमाएको छ भने त्यसमा केवल श्रीहरि नारायणको वास हुनेछ। बुझी छैन?
अवश्य महाराज, अवश्य।
जा गएर त सुवर्णमा बस,
महाराज की जय होस्, महाराज की जय होस्। मलाई आज्ञा दिनुहोस् महाराज।
जा गएर बस।
अवश्य। ए प्रजा, सुन्यौ नि सबैले, अब यो कलीको सुवर्ण यानि कि सुनमा वास, चाहे चोरीको होस्, चाहे डकैतीको होस्, चाहे घुसखोरीको होस्, सुन भनेको त सुनै हो। त्यसैमाथि नेपालमा सुनको भाउ 2 लाख भन्दा माथि कि कसो साथी?
ए कली, गइहाल।
महाराज, अवश्य महाराज, मेरो हतियार देखिन महाराज, त्यही खोज्दै थिएँ, हतियार लिएर जान्छु महाराज।
अब राज्यमा हतियार चलाउने काम नगर, जहाँ जहाँ बस्ने स्थान दिएपछि त्यही गएर बस।
अवश्य महाराज। ए प्रजा हो, म त सुनमा बस्ने भए, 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 म त सुनमा बस्ने भए।
ए कली, गइहाल।
महाराज।
हेर प्रजा,